नमस्कार, म महेन्द्र मल्ल ठकुरी, मेरो घर कर्णाली अञ्चल, हालको कर्णाली प्रदेश, साबिकको कर्णाली अञ्चल, मुगु जिल्ला। म आज छोटो सानो मैले अनुभव गरे अनुसार, म कुनै विशेषज्ञ त होइन, यो विषयमा कुनै अध्ययन गरेको त छैन। सामान्य यार्सागुम्बाको परिचय मैले आफै यार्सागुम्बा टिप्न पाटन गएको र आफूले किनबेचमा केही सामान्य किनबेच गरेको अनुभव म आज ऋक् टिभी नेपाल मार्फत मैले जाने जतिका कुरा सेयर गर्न गइरहेको छु। काहीँ कतै कमी कमजोरी गल्ती भए माफ गरिदिनु होला। सुरुमा त यार्सागुम्बाको परिचय। यार्सागुम्बा एक यस्तो बहुमूल्य जडीबुटी, यस्तो एउटा जडीबुटी हो, एक बहुमूल्य जडीबुटी, बहुउपयोगी औषधिजन्य जडीबुटी हो। यो यार्सागुम्बा छोटोमा यसको परिचय भन्दा यो एक बहुमूल्य जडीबुटी हो, बहुउपयोगी जडीबुटी हो। यो हाम्रा उत्तरी हिमालतिरका जिल्लाहरूको वर्षको आर्थिक आय आर्जनको पनि एकदमै मूल स्रोत हो, मुख्य स्रोतको रूपमा छ। यार्सागुम्बा यसका विभिन्न उहरू छन्। के हो त यार्सागुम्बा भन्ने विषयमा, यार्सागुम्बा भनेको हिमाली भेगमा पाइने ढुसी र झुसिल किरा एकै ठाउँमा जोडिएर रहेको वस्तु हो। यसमा ढुसी र झुसिल किरा परस्परमा आश्रित भएका हुन्छन्। यार्सागुम्बा जीवनचक्र सम्बन्धमा वनस्पतिविदहरूको अनुसार यो 6 महिना किरा र 6 महिना वनस्पति भएर रहन्छ। यसरी हेर्दा वनस्पति जीवित रहे प्राणी मर्ने, प्राणी जीवित रहे वनस्पति मर्ने यसको जीवनचक्र छ। वनस्पति मर्यो भने र यसको बीजहरू कसरी यसको बिउहरू उत्पादन हुन्छ भन्ने उसमा यो हावाको बाट यो जब यो बृहस्पति यो एउटा ढुसीको रूपमा वृक्ष हुन्छ, यो बृहस्पति भएको बेला यसको त्यो उसमा ढुसीमा चाहिँ यसको टुप्पोमा सामान्य कणहरू जस्ता पुतलीका त्यो उहरू जस्ता झुसिल किराको एउटा शरीरमा टाँसिने गरी उम्रन्छन् र यी बिउ उम्रेपछि यिनलाई जरामा झुसिल किराको शरीर फैलन्छ र जब झुसिल किरा मृत्यु हुने एउटा त्यो निर्जीव हुन्छ अनि मात्र यसको बोट अथवा ढुसी निस्कन्छ यसको जमिनमाथि। नेपालमा यार्सागुम्बाको खोजी भन्ने अब त्यो नेपालमा कहिलेदेखि भयो भन्ने धेरै जिज्ञासाहरू छन्। यो यार्सागुम्बा अस्तित्व पौराणिक कालदेखि नै नेपालमा रहँदै आएको पाइन्छ। यो पौराणिक काल भनेपछि निकै अघिदेखि नेपालमा अविच्छिन्न रूपमा नेपालमा थियो र पुराना ती ऋषिमुनिहरूले पनि यसको उपयोग गरिरहेका थिए, तर यसको नामकरण उनीहरूको भाषामा अर्कै थियो होला, अहिलेको उसमा अर्कै नामकरण हुँदै गयो, यसको नाममा डेभलप भयो। यो चाहिँ पौराणिक कालदेखि नै नेपालमा रहेछ भन्ने हामी अहिले पनि विभिन्न लेखहरू, पत्रपत्रिका, किताबहरूमा देख्न सक्छौँ, पाइन्छ। यसको उपयोग हिमाली भेगका शेर्पाहरूले गर्दै आएका थिए। सबैभन्दा पहिले हिमाली भेगमा बस्ने शेर्पा, तामाङ जो हाम्रा भोटे जातिहरूले गर्दै आएका थिए र यसलाई बिस्तारै विभिन्न जडीबुटीको रूपमा प्रयोग भइरहेको यार्सागुम्बा पहिलो पटक खोजी गरेर प्रकाशनमा ल्याएको भने त्यति धेरै भएको छैन। यार्सागुम्बा पहिलो पटक सङ्कलन गर्ने श्रेय सन् 1952मा ब्रिटिस म्युजियम लन्डनका तर्फबाट वनस्पति सङ्कलन गर्न आएका पोलुलिनिन साइकल र विलियमलाई जान्छ। उनीहरूले 4200 मिटर 4200 मिटरको उचाइमा रहेको च्याखुर लेकबाट अत्यन्तै मूल्यवान यार्सागुम्बा भेटाएर लगेका थिए। यसको परीक्षण लन्डनमै भएको थियो र त्यसपछि नेपालमा यसका विभिन्न माध्यमबाट खोजी कार्य सुरु भयो र अहिले त विशेष गरी यो नेपालका 9-10 वटा जिल्लामा प्रख्यात रूपमा पाइन्छ। डोल्पामा नम्बर 1 सबैभन्दा राम्रो यार्सागुम्बा डोल्पामा पाइन्छ भन्ने गरिन्छ। डोल्पामा म आफू गएको छैन। मुगुमा, हाम्रा मुगुमा अहिले पनि 6वटा यस वन छन्, तीमध्ये सानातिना अरू पनि होलान्। नामै तोकिएका 6वटा वनमा कर्णाली प्रदेश लगायत अहिले कर्णाली प्रदेशका लगायत अहिले नेपालका विभिन्न जिल्लाबाट त्यहाँ व्यापारीहरू पनि जाने र खोजी गर्ने अब खोजी कार्यको लागि विभिन्न उसका उहरू जान्छन्। मानिसहरू गएर आफ्नो आम्दानीको स्रोत बटुल्छन् त्यहाँ गएर। त्यो 6वटा वनमध्ये 2टा वनमा म आफै पुगेर आफै अनुभव बटुलेको छु र दार्चुला गएको छु। दार्चुलामा 3वटा वन छन्, दार्चुला, सतगङ्गा, यता रोखाब र लोलु। म लोलुमा गएर मैले आफ्नो उ गरेँ। लोलु भनेको अपिनाम्पा, अपी हिमालकै जुन चोङ्गानी नदीको मुहानसम्मै पुगेँ। त्यहाँ गएर पनि सङ्कलन गर्ने क्रममा मैले आफ्नो अनुभव बटुलेँ। कता कति यसलाई जिउँदो पनि भेटिँदो रहेछ भन्ने अनुभव मैले डोल्पामा गएर गरेँ, के अरे दार्चुलामा, सरी, यो दार्चुलामा जिउँदो पनि भेटियो, तर त्यो जिउँदो हाम्रो उसले छोयो भने त मर्ने रहेछ, हामीले छुन चाहिँ नहुने रहेछ त्यो चाहिँ। अनि यसलाई अर्को किंवदन्तीमा सञ्जीवनी बुटी भन्ने जो छ, यो सञ्जीवनी बुटीको अब किंवदन्ती उसमा मैले सुने अनुसार राम र रावणको युद्धमा लक्ष्मणलाई बाण लागेर मूर्छित हुँदा नेपालको उत्तरी हिमाली भेगमा हनुमानले यही यार्सागुम्बा लिई गई लक्ष्मणलाई खुवाएर बिउजाएका थिए भन्ने कुरा प्रचलित छ। यो धेरैले सुनेका पनि होलान्। त्यो उसमा भन्दा चाहिँ सञ्जीवनी बुटी बन्यो, तर सञ्जीवनी बुटी भनेकै यार्सागुम्बा हो भन्ने अहिले प्रमाणित भइसकेपछि अहिले यो विषयमा किंवदन्ती बनेको छ। राम र रावणको युद्धमा पनि लक्ष्मणलाई बाण लाग्दा हनुमानले चाहिँ यही यार्सागुम्बा लिएर पुनः जीवित तुल्याएका थिए भन्ने भनाइ छ। यसको नाम विशेष गरी यसको तिब्बती भाषामा अपभ्रंश भएर आएको शब्दमा तिब्बती भाषामा यसलाई यार्चा कुम्बु भनिन्छ र शेर्पा भाषामा यार्सा गुम्बु भनिन्छ र कतिपय तामाङहरूको भाषामा च्याउ पनि भन्ने गर्छन् यसलाई। यो अब यसको सिजन एकदमै नजिक छ। हाम्रो वैशाख अन्तिम सातादेखि असारको पहिलो सातासम्म यसको सिजन हुन्छ। आफ्नो जिल्लामा आफ्नै तरिकाले यसको खोजी कार्य गर्ने आफ्नो स्थानीय त्यहाँका स्थानीय गाउँपालिका वडापालिकाहरूले अहिले यसको उहरू निगरानी राख्छन् र त्यहाँ कर रसिदको व्यवस्था गरेर एकै दिन वनमा पुग्ने, पाटनमा जाने र अर्को दिनबाट खोजी कार्य सुरु गर्ने यस्ता विभिन्न आफ्नै नीति नियमहरू बनाएका छन्। यसलाई अब स्थानीय स्तरसम्म जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालयबाटै अहिले सुरक्षाको पनि व्यवस्था र त्यहाँबाट आम्दानी भएको केही श्रेय, केही आर्थिक आम्दानी पनि हाम्रो अहिले जिल्ला विकास समिति र यता प्रशासन, जिल्ला प्रशासन कार्यालयदेखि स्थानीय वडापालिका गाउँपालिकासम्म यसका लगानी हुने गरेको छ, आम्दानीको स्रोत पनि भएको छ। र मुगुको, विशेष गरी मुगुको उस हिसाबमा भन्ने हो भने त तपाईँको यो सिजन एक महिना, जेठको एक महिना स्कुल पनि कतिपय बन्द हुने अवस्थामा हुन्छन्। त्यो जो उत्तरी भेगमा पर्ने हाम्रो करन भेगका धेरै स्कुलहरू बन्द भए हुने सम्भावना हुन्छ, किनकि अब घरको सबै सानो ठुलो सबै पाटन उग्लिएपछि त्यहाँ पढ्ने विद्यार्थी नै हुँदैनन्, जो टिचरहरूलाई बाध्यता हुन्छ बन्द गर्न। अब कोही पनि आएन भने एक्लै गएर स्कुलमा बस्ने स्थिति पनि हुँदैन। त्यो भएर यो एकदमै आम्दानीको पनि स्रोत र एकदमै बहुपयोगी बुटी हो। यसलाई अझै अहिले विभिन्न उसमा रिसर्च भइराखेको छ। इन्डियाले कता कति यसको आधुनिक खेतीको लागि पनि यसको उहरू भइराखेका छन्, प्रयासहरू गरिरहेका छन्, विश्वले प्रयास गरिराखेको छ, तर खेती भएको चाहिँ अहिलेसम्म तथ्य प्रमाण भेटिएको छैन। यसलाई खेती गर्ने पद्धतिमा ल्याउने विभिन्न खालका एक किसिमले यसलाई खेती गर्न सकिन्छ कि भनेर प्रयास चाहिँ गरेका छन्। अब आउँदो यो 2076को जेठमा सकेसम्म म पनि यार्सागुम्बा टिप्न जाने प्लान गर्दैछु काठमाडौँ बसेरै। यो दिवा सपना नहोस्, म एकचोटि गएर पुनः अनुभव बटुल्ने सोचमा छु। मैले जाने जति मैले सेयर गरेँ र यो भिडियो हेरेर काहीँ कतै छुटेका अथवा गलत गरिएका उहरू छन् भने सल्लाह सुझावको अपेक्षा राख्दै नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।